दर्शकवृन्द नमस्कार। कार्यक्रम जनताको साथमा जनता टेलिभिजनको आजको यो नवौं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनताको साथमा जनता टेलिभिजन कार्यक्रम विशेष गरी कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि सरकारले गरेको दोस्रो चरणको लकडाउन पश्चात ज्याला मजदुरी गरेर खाने वर्ग, जसको चुलो बल्न समस्या रहेको छ, जसको चुलो बल्न अप्ठ्यारो परेको छ, त्यस्ता वर्गहरूलाई मध्यनजर गरेर उत्पादन गरिएको यो कार्यक्रम हो। यस कार्यक्रममा आजको दिनमा नवौं दिनसम्म आइपुग्दाखेरि विभिन्न खाले समस्याहरू आएका छन् र ती समस्याहरूको हामी सकेसम्म समाधानको प्रयास गरिरहेका छौँ र विशेष गरी खाद्यान्नको समस्या भएका जति पनि नागरिकहरू आउनुहुन्छ, चुलो बल्न नसक्ने अवस्था भएका जति पनि नागरिकहरू हाम्रो सम्पर्कमा जोडिनु भएको छ, उहाँको समस्या समाधान आजका दिनसम्म पुरा भएको छ। हिजो मात्रै करिब पाँचजना नागरिकहरूले जुन आफ्नो समस्या हामी कहाँ दर्शाउनु भएको थियो, उहाँहरूको समस्या समेत समाधान भएको छ र एकजना मात्रै सम्पर्कमा आउन नसकेको खबर प्राप्त भएको छ र उहाँको पनि हामी सम्पर्कमा ल्याएर उहाँको पनि चुलो बाल्ने प्रयास गर्नेछौँ। आजका विषयवस्तुमा जानु पूर्व विशेष गरी पछिल्लो 24 घण्टामा थप 3749 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9901 नमुनाको PCR परीक्षणमा 2874 र 5337 जनाको एन्टिजेन परीक्षणमा 875 जना गरी 3779 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज मृत्यु हुनेको पछिल्लो समय नेपालमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या 6,19,401 पुगेको छ, जसमध्ये 5,15,591 जना संक्रमण मुक्त भएको खबर प्राप्त भएको छ। र त्यसै गरी बाँकेमा बाहिरी जिल्लाबाट उपचार गराउन आउने आज 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। बाहिरी जिल्लाबाट मात्रै आएका 327 जनाको हालसम्म मृत्यु भएको खबर छ। कोरोना भाइरस संक्रमणका कारण धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। प्रतिष्ठानका अनुसार हालसम्म कोरोनाका कारण उपचारका क्रममा 221 जना बिरामीको मृत्यु भइसकेको छ। कैलालीको सेती प्रादेशिक अस्थायी कोरोना अस्पतालमा 86 जनामा कोरोना संक्रमण आज मात्रै पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा अस्पतालले 179 नमुनाको परीक्षण गर्दा 86 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हालसम्म सो अस्पतालमा 179 जनाको मृत्यु भइसकेको छ। यी थिए आजका कोरोना सम्बन्धीका केही प्रमुख जानकारीहरू र आज पनि हामी हरेक दिन चाहिँ केही विषयवस्तु लिएर तपाईँका माझमा उपस्थित रहेका छौँ र निश्चित विषयवस्तुमा हामी प्रवेश गर्नेछौँ र त्यसपछि समस्यामा परेका नागरिकहरूका कलहरूलाई हामी प्राथमिकताका साथ उठान गर्नेछौँ र उहाँहरूका कलहरूलाई प्राथमिकताका साथ हामी लिनेछौँ। आजको हाम्रो विषयवस्तुमा पीडितलाई राहत दिएको प्रसङ्ग छ। छोटो रिपोर्ट हामी एकछिनमा हेर्नेछौँ। त्यसै गरी जनप्रतिनिधिले मापदण्ड विपरीत आफ्ना मान्छेलाई खोप लगाउन दिएपछि रूपन्देहीमा कोरोना भाइरस विरुद्धको खोप अभियान नै स्थगित भएको छ। आजका दिनसम्म समेत खोप अभियान सुरु हुन सकेको छैन। केही छिन अगाडि मात्रै मैले त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क गर्दा उक्त कार्यक्रम अझै पनि स्थगित रहेको छ। आज यो विषयलाई हामी उठान गर्नेछौँ र त्यसै गरी तारकेश्वर नगरपालिकाका मेयर रामेश्वर बोहरासँग हामी कुराकानी गर्नेछौँ। लामो समय बितिसक्दा समेत सडकको बीचमा खाल्डो पारिएको छ, तर उक्त सडक अहिलेसम्म पनि सञ्चालनमा आउन सकेको छैन। यी दुई विषयहरू रहनेछन्। आज हामीसँग शान्ति सेवा गृहका अभियन्ताहरू जोडिनु भएको छ। हाम्रो कार्यक्रममा आउने जति पनि समस्याहरू छन् त्यो समस्याको समाधानका निम्ति शान्ति सेवा गृह खाद्यान्न, स्वास्थ्य उपचार र बेड नपाएर समस्यामा परेका नागरिकहरूका निम्ति आइसोलेसन कक्ष समेत उहाँहरूले स्थापना गर्नुभएको छ। हाम्रो कार्यक्रममा आउने जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूका निम्ति आइसोलेसनको समेत सुरक्षित व्यवस्थापन उहाँहरूले मिलाउनु हुनेछ। उहाँ पनि हामीसँग आजको दिनमा जोडिनु भएको छ। र म कार्यक्रमको सुरुवातमा हाम्रा दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, तपाईँका समस्याहरू लिएर आउन सक्नुहुन्छ। खाद्यान्नको मेन समस्या छ, त्यसै गरी स्वास्थ्य सम्बन्धी समस्या छ वा चाहिँ वरपर अन्य कुनै गतिविधिहरू, नराम्रा गतिविधिहरू, सामाजिक विकृतिहरू भइरहेका छन् भने ती समस्याहरूलाई समेत हामीलाई टिपोट गर्न सक्नुहुनेछ। जसका निम्ति फोन गर्नुहोस् 01 479 82 38, 01 479 82 38। यदि फोन गर्ने अवस्थामा हुनुहुन्न, फोन गर्न सक्नुहुन्न, एसएमएस गर्नुहोस् 9801231600, 9801231600मा तपाईँ एसएमएस समेत पठाउन सक्नुहुनेछ।
फेसबुक पेजमा गएर जनता समाचार टाइप गरेर हाम्रो फेसबुक पेजको लाइभ भइरहेको कार्यक्रमको तल कमेन्ट बक्समा समेत आफ्ना समस्या, गुनासा, सुझाव र प्रतिक्रिया पनि तपाईहरूले दिन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा हामी राख्छौँ हिजो आएका केही समस्याहरूमा हामीले मलम लगाउने प्रयास गरेका छौँ। शान्ति सेवा गृहले उक्त पीडितहरूलाई अर्थात् समस्यामा परेका नागरिकहरूलाई राहत उपलब्ध गराएको छ। यो रिपोर्ट हेर्छौँ। यो बीचमा सर्वसाधारण हामीसँग जोडिसक्नु भएको छ, उहाँको समस्यालाई पहिला लिन्छौँ र त्यसपछि हामी रिपोर्ट सुन्नेछौँ। कोही कहाँबाट आएको हुनुहुन्छ? हेलो हजुर नमस्कार।
हेलो, म चाहिँ गङ्गा माझी हो।
गङ्गा माझी कुन ठाउँबाट बोल्नुभयो?
म चाहिँ मन्थली नगरपालिका मन्थली रामेछापबाट बोलेको।
मन्थली रामेछापबाट। तपाईँको समस्या के थियो गङ्गा माझी?
मेरो समस्या चाहिँ त्यो के भन्दाखेरि नगरपालिकाले दिएको रसिद नकाटी ग्राभेल र बालुवा बेचिरहेका छन् यतातिर मन्थलीतिर चाहिँ, अनि त्यही हो।
नगरपालिकाको रसिद नकाटेर बालुवा उत्खनन भइरहेको छ होइन?
हो, अनि एक दिन
यस सम्बन्धी रिपोर्ट हामीले हिजो पनि प्रसारण गरेका छौँ र यसको फलोअप हामी गर्नेछौँ। तपाईँले आफ्नो समस्या टिपाउनु भयो, हामीलाई सुझाव दिनुभयो, सूचना दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, अनि यो दिनमा पनि 100वटा टिप्परभन्दा बढी ग्राभेल र बालुवा पनि निकासी भइरहेको छ, तर रसिद नकाटी बालुवा उठाइरहेका छन्। अनि यता यहाँ जति खने पनि हुन्छ भनेर उल्टै प्रहरी प्रशासन लगाएर ठिक्क पारेर भन्छन्, हामीलाई धम्की पनि दिइरहेका छन्।
तपाईँहरूलाई बस्ती समेत जोखिममा पर्ने, तपाईँका जमिन नजिक नजिकैबाट बालुवा उत्खनन भइरहेको खबर थियो हो?
हो, अनि ग्राभेल र बालुवा अवैध रूपमा बेचिरहेको छ। फेरि उनीहरूले नै कोरोनाको कारण घाटा लागेको छ भनेर नगरपालिकामा राजस्व छुट गरिदिनु भनेर निवेदन दिएका छन्।
मन्थली नगरपालिकाका मेयर साहबसँग, त्यहाँका ठेकेदारसँग र जिल्ला समन्वय समितिका संयोजकसँग हाम्रो सम्पर्क भएको छ। यो विषयलाई अर्थात् यो समस्यालाई हामी उठान गर्नेछौँ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो रामेछापबाट गङ्गामायाजी, स्थानीय। उहाँले चाहिँ आफ्नो समस्या टिपाएर जानुभएको छ। विशेष गरी त्यहाँ चाहिँ मापदण्ड विपरीत बालुवा उत्खनन भइरहेको समाचार हामीले हिजो मात्रै प्रसारण गरेका छौँ। नगरपालिकाले रसिद नकाटेसम्म बालुवा बोक्न नपाउने, प्रत्येक ट्रिपको चाहिँ रसिद काट्नुपर्ने भए तापनि उक्त रसिद नगरपालिकाले समेत काट्नमा चासो देखाएको छैन भने ठेकेदारले पनि मनमानी ढङ्गले त्यहाँ बालुवा उत्खनन गरिरहेको समस्या हामीलाई हिजो समेत रिपोर्ट भएको छ। यो रिपोर्टलाई हामी फलोअप गर्नेछौँ। योभन्दा अगाडि कोरोना कहरको बीचमा हामीले केही पीडितहरूलाई, केही समस्यामा परेका नागरिकहरूलाई राहत प्रदान गरेका छौँ। शान्ति सेवा गृह हामीसँग जोडिनु भएको छ। उहाँहरूले चाहिँ राहत प्रदान गर्ने आजबाट सुरुवात गर्नुभएको छ। हटलाइन नम्बरदेखि लिएर उहाँहरूका अन्य उहाँहरूले गर्ने चाहिँ सेवा सुविधाका बारेमा हामी निरन्तर भन्दै जानेछौँ। यो बीचमा हेर्छौँ सानो रिपोर्ट।
जनता टेलिभिजन एचडीद्वारा सञ्चालित जनताको साथमा जनता टेलिभिजनमा निषेधाज्ञाका कारण समस्यामा परेका नागरिकहरू जोडिने क्रम बढ्दै गएको छ। निषेधाज्ञाका कारण रोजगारी गुमाएका नागरिकहरूलाई लक्षित गर्दै उत्पादन गरिएको कार्यक्रम जनताको साथमा जनता टेलिभिजनमा आएका अहिलेसम्मका सबै समस्या समाधान भएका छन्। कार्यक्रम हेरिसके पश्चात सहयोगी संस्थाहरू पनि जोडिन थालेका छन्। जनताको सरोकारको विषयमा आवाज उठाएको भन्दै बुधबारदेखि शान्ति सेवा गृहले पीडितको समस्यामा मलहम लगाउन सुरु गरेको छ। बुधबार कार्यक्रममा आएका फोन कलका आधारमा समस्यामा परेका नागरिककै घरमा पुगेर राहत प्रदान गरिएको छ। प्रत्येक नागरिकको घर दैलोमा पुगेर राहत वितरण गरिएको शान्ति सेवा गृहले जनाएको छ। कार्यक्रममा आएका समस्याको समाधानका निम्ति शान्ति सेवा गृहले खाद्यान्न र स्वास्थ्य क्षेत्रमा समेत सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। जनता टेलिभिजनको कार्यक्रम जनताको साथमा जनता टेलिभिजन र शान्ति सेवा गृह आगामी सहयात्रामा सँगसँगै रहनेछन्।
यो थियो शान्ति सेवा गृहले हाम्रो कार्यक्रममा आएका पीडितहरूको समस्या समाधान गर्ने प्रयत्न गर्नुभएको छ। उहाँहरू चाहिँ आजबाट जोडिनु भएको छ। उहाँहरूले खाद्यान्न मात्रै होइन, स्वास्थ्य सामग्री पनि उपलब्ध गराउनुहुनेछ। हामी निरन्तर उहाँहरूसँग जोडिँदै जानेछौँ। यति बेला कोही नागरिक आउनुभएको छ, जोडिनु भएको छ, उहाँको समस्या सुन्छौँ। हेलो हजुर नमस्कार।
हेलो दादा नमस्ते।
हजुर कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म साँखुबाट मोनिका गौतम।
मोनिका गौतम भन्नुभयो,
हजुर हजुर, म यता साँखुबाट।
साँखुबाट। मोनिकाजी, तपाईँको समस्या के थियो?
हजुर अहिले लकडाउन अब असारको 1 गतिबाट खुल्ने भइरहेको छ। सकेसम्म यो लकडाउन खुल्नुभन्दा अलिक केही समयको लागि बन्द गरिदिनु पाए भए झनै राम्रो हुन्थ्यो भइरहेको छ।
लकडाउन 31 गतेसम्म जुन बन्द छ त्यसलाई चाहिँ अझ निरन्तरता दिनु पर्यो भनाइ हो यहाँको।
हजुर हजुर।
हस् मोनिकाजी, यहाँको सुझावका लागि धेरै धेरै धन्यवाद। छुट्टिन्छौँ। मोनिका गौतम साँखुबाट हामीसँग जोडिनु भएको थियो।
हजुर धन्यवाद, thank you. हस् धन्यवाद।
उहाँले चाहिँ पछिल्लो समय कोरोना भाइरस कोभिड-19 को समस्या र जोखिमलाई मध्यनजर गर्दै सरकारले अझै केही समय लकडाउन गरिदिए अझ नागरिकहरूलाई चाहिँ राम्रो हुन्थ्यो। बालबालिकाका लागि आउने जुन तेस्रो भेरिएन्ट भनिएको छ त्यो अझ जोखिमपूर्ण छ, बालबालिकाको रक्षार्थ चाहिँ यो सहज हुन्थ्यो भनेर चाहिँ त्यो राय राखेर उहाँले जानुभएको छ। यो सरकारले यस विषयमा चाहिँ राम्रो सहज निर्णय लिनेछ जनताको हकहितका निम्ति र जनताको स्वास्थ्य उपचारदेखि लिएर जनताको खाद्यान्न अन्य कुराहरूलाई चाहिँ मध्यनजर गरेर सरकारले यसका लागि उचित निर्णय लिनेछ, उचित पहल कदमी चाल्नेछ। सरकारले लुजडाउनको रणनीति पनि अख्तियार गर्ने भनेर भनिसकेको अवस्था छ। कसरी हुन्छ आफ्ना नागरिकलाई स्वस्थ राख्नका निम्ति र आफ्ना नागरिकको पेट भोको रहन नदिनका निम्ति सरकारको पनि उत्तिकै जिम्मेवारी छ। हामी खबरदारी गरिरहेका छौँ, स्थानीय तहहरूलाई हामी भनिरहेका छौँ। अघिल्लो वर्षको लकडाउनमा जसरी उहाँहरूले चाहिँ तदारुकता देखाउनु भएको थियो, अघिल्लो समयको लकडाउनमा जसरी उहाँहरूले नागरिकलाई राहत प्रदान गर्नुभएको थियो, तर यस वर्ष त्यो देखिएको छैन। केही स्थानीय तहहरूले राहत प्रदान गरे तापनि अधिकांश स्थानीय तहहरूले राहत प्रदान नगरेको गुनासो नागरिकहरूले गर्दै आउनु भएको छ र हामी त्यसका निम्ति सारथी बनेर, त्यसका निम्ति माध्यम बनेर जोडिएका छौँ। र विशेष गरी मैले शान्ति सेवा गृहको कुरा गरिरहँदाखेरि हाम्रा नागरिकहरू अर्थात् चाहिँ हाम्रो कार्यक्रममा जोडिएका नागरिकहरूका निम्ति हामीले तीनवटा हटलाइन नम्बर आजबाट सुरुवात गरेका छौँ र त्यो तीनवटा हटलाइन नम्बर मार्फत तपाईँले आफ्ना गुनासा राखेर, आफ्ना समस्या राखेर पहिला हाम्रो कार्यक्रममा जोडिनुहोला र त्यस मार्फत चाहिँ त्यस थ्रुबाट जनताको साथमा जनता टेलिभिजन नामक कार्यक्रममा तपाईँ जोडिसक्नु भइसकेपछि तपाईँ फोन गर्न सक्नुहुनेछ। 9813 80 56 90, 9813 80 56 90 यो पहिलो नम्बर। त्यसै गरी 9813 80 56 91, 9813 80 56 91 र अर्को नम्बर 9813 80 56 92, अर्को नम्बर 9813 80 56 92। यो तीनवटा हटलाइन नम्बर छन्। शान्ति सेवा गृहले यी नम्बरहरूमा 10 बजेदेखि 5 बजेसम्म उहाँहरूले कल रिसिभ गर्नुहुनेछ र त्यो बिचमा आएका समस्याहरूलाई आफै गएर घर दैलोमा गएर आफ्नै साधन प्रयोग गरेर उहाँहरूले समस्या समाधान गरिदिनु हुनेछ। यसका निम्ति शान्ति सेवा गृहका सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी डाक्टर दिपेन्द्र गौतमलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो यस कार्यक्रममा उहाँ निरन्तर रूपमा जोडिने र यस कार्यक्रमलाई अगाडि बढाउनका निम्ति उहाँले पनि ढाढस प्रदान गरिदिनु भएको छ। हामी रूपन्देहीको जुन समस्या थियो, जनप्रतिनिधिले मापदण्ड विपरीत आफ्ना मान्छेलाई खोप लगाउन नदिएपछि खोप कार्यक्रम नै स्थगित गरेको जुन प्रसङ्ग थियो, त्यसका निम्ति रूपन्देहीका प्रमुख जिल्ला अधिकारी सँग हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका थियौँ, तर उहाँ चाहिँ यति बेला सम्पर्कविहीन हुनुभएको छ। आसमान तामाङ केही छिन अगाडि मात्रै मैले उहाँसँग कुराकानी गरेको थिएँ र उहाँले चाहिँ कार्यक्रमको बिचमा जोडिने र त्यहाँको समस्याको बारेमा चाहिँ आफूले चाहिँ कार्यक्रममै बताउने भनेर हामीलाई जानकारी गराउनु भएको थियो, तर चाहिँ उहाँ जोडिन चाहनु भएन। अर्थात् उहाँको मोबाइलको ब्याट्री सकियो वा चाहिँ सम्पर्कविहीन भएर बस्नुभयो। हाम्रो समूहले, हाम्रो टिमले यसलाई निरन्तर फलोअप गर्नेछ। किन जनप्रतिनिधिका आफन्तले कोरोना खोप लाउन पाएन भन्दै सिङ्गो नागरिकहरूले चाहिँ कोरोना खोप लाउन नपाउने अधिकार किन कुण्ठित पारिन्छ? किन यो अधिकारबाट नागरिकलाई वञ्चित गरिन्छ? जनप्रतिनिधिका आफन्तहरू मात्रै मानिस र अन्य मानिसलाई चाहिँ कमिला सरह देख्ने जुन हाम्रो प्रवृत्ति छ, घर घरमा गाउँ गाउँमा सिंहदरबार, गाउँ गाउँमा सिंह जन्मिएका कतिपय कथनहरू पनि यहाँ भन्ने गरिन्छ। यो चाहिँ नागरिकका निम्ति गर्न मिल्दैन र यो चाहिँ नागरिकको पक्षमा सबै जनप्रतिनिधिहरू एक ढिक्का भएर लाग्नुपर्छ। एकजना व्यक्तिले खोप पाएन भन्दैमा, एकजना व्यक्तिले आइसोलेसन पाएन भन्दैमा कसैमाथि हमला गर्न पाइँदैन। केही दिन अगाडि हामीले एउटा हुम्लाको प्रसङ्ग यहाँ जोडेका थियौँ। आफ्नो श्रीमतीलाई घरमा आएर स्वास्थ्यकर्मीले उपचार नगरिदिएको भन्दै स्वास्थ्यकर्मीमाथि हातपात गर्ने विरुद्ध चाहिँ मुद्दा चलाइएको खबर हामीले प्राप्त गरेका छौँ। यी यस्ता यावत घटनाहरूमा हामी पनि खबरदारी गर्नुपर्छ र सचेत नागरिकको हैसियतले तपाईँहरूले पनि खबरदारी गर्नुपर्छ म भन्न चाहन्छु। र यसै गरी हामी तारकेश्वर नगरपालिकाका मेयर साहबसँग कुराकानी गर्नेछौँ। त्यहाँको कोभिड व्यवस्थापनको विषयमा र त्यहाँको अन्य विकास निर्माणको विषयमा पनि हामी कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। रामेछापको जुन प्रसङ्ग आएको छ, रामेछापमा पनि सके हामी जोडिने प्रयत्न गर्नेछौँ र नभए अन्य श्रृङ्खलाहरूमा पनि हामी त्यहाँको समस्याको बारेमा कुराकानी गर्नेछौँ। हाम्रा दर्शकहरूलाई म यति आग्रह गर्न चाहन्छु, तपाईँका वरपर समस्या छन्, तपाईँका वरपर नागरिकहरू अप्ठ्यारोमा परेका छन् र तपाईँका वरपर ससाना समस्याहरू जसले चाहिँ मानव जीवनमा प्रभाव पार्छ हो, यस्ता समस्याहरू हामीलाई टिपाउनुहोला, हामीलाई एसएमएस गर्नुहोला, तपाईँ फोन गर्न सक्नुहुन्छ। आफ्ना समस्या विशेष गरी खाद्यान्नबाट, खाद्यान्न अपुग छ, चुलो निभ्ने समस्या छ, चुलो बल्न सकिरहेको छैन, हामीलाई फोन गर्नुहोस् 014798238। यति बेला हाम्रो फोन खाली रहेको छ, 014798238। तपाईँ सम्पर्क गर्दै गर्नुहोस्। यो बिचमा तपाईँका समस्या हामी टिप्छौँ, सम्बन्धित निकायसँग यो समस्याको समाधान गर्ने प्रयत्न गर्नेछौँ। स्थानीय निकायका जनप्रतिनिधिहरूसँग समस्या समाधानका निम्ति हामी प्रयत्न गर्नेछौँ र यदि उहाँबाट सम्भव हुन सकेन भने हामी निरन्तर यसको फलोअप पनि गर्नेछौँ र सहयोगी संस्था हामीसँग जोडिसक्नु भएको छ। हिजो मात्रै हाम्रो कार्यक्रममा आएका फोन कलहरू जुन कल्याणी बस्यालले शङ्खमूल सुकुम्बासी टोलबाट आफ्नो पीडा सुनाउनु भएको थियो, उहाँलाई खाद्यान्नको समस्या छ, उहाँ चाहिँ शान्ति सेवा गृहसँग जोडिसक्नु भएको छ। कल्पना खड्का कात्यानी चोकबाट हामीलाई सम्पर्क गर्नुभएको थियो, उहाँलाई पनि हामीले जोडिसकेका छौँ, उहाँको घरमा राहत पुग्दैछ। दामोदर गौतम उहाँ चाहिँ स्थानीय हो, उहाँले चाहिँ पीडित मजदुर साइला भन्नुहुन्थ्यो, उहाँको प्रतिनिधित्व गरेर उहाँले फोन गरिदिनु भएको थियो। यो एकदमै सराहनीय काम हो। पीडितसँग, मजदुरहरूसँग, गरिखाने वर्गसँग कतिपयसँग मोबाइल छैनन्, कतिपयसँग मोबाइल भए तापनि फोन गर्न सक्ने सामर्थ्य छैन, उहाँहरूको मोबाइलमा रिचार्ज छैन। यो अवस्था बुझेर तपाईँ आफ्नो नजिकको छिमेकी कुनै अप्ठ्यारोमा परेको छ भने तपाईँ प्रतिनिधित्व गरेर हाम्रो कार्यक्रममा तपाईँ फोन गरिदिनुहोस् र उहाँको समस्या तपाईँले बताइदिनुहोस्, हामी त्यो समस्या समाधान गर्नका निम्ति अग्रसर हुनेछौँ। त्यसै गरी ज्ञानेन्द्र सापकोटा उहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्थ्यो, हाम्रो कार्यक्रममा फोन गर्नुभयो र उहाँको समस्या र उहाँको पीडालाई सुनेर हामीले चाहिँ राहत प्रदान गरेका छौँ। र त्यसै गरी रिता खतिवडाले पनि खाद्यान्न अभाव भएको हामीसँग जानकारी गराउनु भएको थियो, उहाँलाई पनि हामीले खाद्यान्न उपलब्ध गराइसकेका छौँ। म हाम्रा दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, चन्द्रागिरी नगरपालिका स्थित कतिपय अपाङ्गता भएका अर्थात् शारीरिक अशक्तता भएका व्यक्तिहरूको चुलो निभ्ने खतरा भएको भनेर हामीलाई आज मात्रै जानकारी प्राप्त भएको छ। र यो जानकारी प्राप्त हुने बित्तिकै मैले चाहिँ शान्ति सेवा गृह जुन हामीसँग सहकार्य गरेर अगाडि बढिरहनु भएको छ, हाम्रो टिमले उहाँसँग सम्पर्क गरेको छ र हामी सके लगत्तै भोलि नै अपाङ्गता भएका व्यक्तिहरू 15 जना जति हुनुहुन्छ, उहाँ चाहिँ व्हिल चेयरको माध्यमले हिडडुल गर्नुहुन्छ र चाहिँ एकातिर चुलो निभेको छ, एकातिर आफू पनि अब शारीरिक अशक्तता हुँदाखेरिको पीडालाई बुझेर हामी चाँडै नै उहाँका समस्याहरूलाई समाधान गर्ने प्रयत्न गर्दैछौँ र उहाँको चुलो बाल्ने प्रयत्न गर्दैछौँ। हामी यति बेला तारकेश्वर नगरपालिकाका मेयर साहबसँग सम्पर्क गर्ने प्रयत्न गरिरहेका छौँ। उहाँको फोन नउठेको जानकारी मैले प्राप्त गरेको छु र हामी अब पीडितका कलहरू अर्थात् समस्यामा परेका नागरिकका कलहरू लिन्छौँ, फोन फ्री छोड्छौँ र तपाईँ फोन गर्न सक्नुहुन्छ र हामीसँग तपाईँ फोन गरेर आफ्ना वरपरका समस्या र आफ्ना अन्य नजिकका भएका छिमेकीका समस्याहरूलाई अर्थात् त्यो क्षेत्रमा बस्ने नागरिक र त्यो क्षेत्रमा बस्ने मजदुरका अर्थात् पीडामा रहेका नागरिकहरूका समस्याहरूलाई तपाईँ टिपाउन सक्नुहुन्छ। मैले हटलाइन नम्बर यहाँहरूलाई छोडिसकेको छु। 10 बजेदेखि 5 बजेभित्र तपाईँ फोन गर्नुहोला। तपाईँ जुनसुकै ठाउँमा भए पनि तपाईँ कहाँ खाद्यान्न पुग्नेछ, देशको जुनसुकै ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा तपाईँ कहाँ खाद्यान्न पुग्नेछ। 98 13 80 56 90, 98 13 80 56 90, त्यसै गरी 98 13 80 56 91 र 98 13 80 56 92। यसमा तपाईँले 10 बजेदेखि 5 बजेको बिचमा फोन सम्पर्क गर्नुभयो भने जनताको साथमा जनता कार्यक्रम मार्फत आएको हो भनेर तपाईँले आफ्नो परिचय त्यहाँ उल्लेख गर्नुभयो र खुलाउनु भयो भने तपाईँलाई राहत लिनका निम्ति अर्थात् खाद्यान्न लिनका निम्ति सहज हुनेछ। हाम्रा दर्शकहरूलाई मैले यो जानकारी गराएँ। र पछिल्लो समय हेर्दा कोरोना त्राहिमाम र सङ्क्रमणको डरलाई हेर्दा र चाहिँ सरकारले लुजडाउन गर्ने जुन कार्ययोजना बनाइरहँदाखेरि हामी तरकारी बजारहरूमा, फलफुल बजारमा जान्छौँ, त्यहाँको जुन दृश्य देखिन्छ त्यो दृश्य एकदमै भिडभाड छ। टुकुचामा कालीमाटीमा जाँदा तपाईँ बिहान खुल्ने समयमा जाँदाखेरि त्यहाँ कुनै पनि सामाजिक दूरी मात्रै होइन, मानिसहरूले तरकारी लिनका निम्ति जुन चाहिँ त्यहाँ तानातान गरिरहेको जुन दृश्यहरू देखिन्छन्, यसले केही संवेदनशीलतालाई अझ बढाएको छ। यसले कोरोना सङ्क्रमणलाई अझ अलिकति गम्भीर पारेको छ। तर चाहिँ तपाईँ आफ्नो स्वास्थ्यलाई ख्याल गरेर आफू स्वस्थ रहनका निम्ति आफ्नो स्वास्थ्यको आफै ख्याल गर्नुहोला र आफू कसरी यसबाट बच्न सकिन्छ, यस कोरोनालाई कसरी जित्न सकिन्छ, कोरोनालाई कसरी परास्त गर्न सकिन्छ त्यो बस्नुहोला। यदि लागिहालेको खण्डमा पनि नजिकका, मलाई लाग्छ देशभरिका धेरै ठाउँहरूमा यति बेला अक्सिजनको अभाव हुने छैन। यति बेला चाहिँ भेन्टिलेटरको व्यवस्थापन भइसकेको छ। कतिपय हदसम्म त्यहाँका सरकारी अस्पतालहरूमा अर्थात् जिल्ला स्वास्थ्य कार्यालयहरूमा भेन्टिलेटरदेखि लिएर अक्सिजनको अभाव हुन नदिनका निम्ति प्रयत्न भइसकेको छ। सबै देशका धेरै सबै जिल्लाहरूमा अधिकांश ठाउँमा यो समस्याको समाधान हुने दिशातर्फ चाहिँ सरकारले काम गरिरहेको छ। यद्यपि निजी संस्थाहरू मार्फत पनि, यद्यपि सहयोगी संस्थाहरू मार्फत पनि समस्याको समाधान हुने प्रयत्न भएको छ। हामी यसपछि आज मात्रै जुन शान्ति सेवागृहबाट हामीसँग जोडिनु भएको छ, शान्ति सेवागृहका अभियन्ता विजयेन्द्र कुँवरज्यूसँग पनि हामी सम्पर्क गर्नेछौँ। उहाँहरूले चाहिँ कसरी पीडितहरूका पीडामा मलम लगाइरहनु भएको छ, कसरी चाहिँ उहाँहरूले पीडितहरूका समस्यालाई सम्बोधन गरिरहनु भएको छ, अहिलेसम्म उहाँहरूले कतिजना अर्थात् कति ठुलो मासलाई खाद्यान्नदेखि लिएर अन्य राहत सामग्री, अन्य स्वास्थ्य सामग्री वितरण गर्नुभएको छ। यो बिचमा हामी उहाँसँग पनि कुरा गर्ने प्रयास गर्नेछौँ। हाम्रो टिमले उहाँसँग सम्पर्क गर्ने प्रयास गर्नेछ। र आज नवौँ दिनसम्म आइपुग्दाखेरि सुरुवाती चरणमा केही कलहरू आएका थिए। हामीलाई चाहिँ यो बिचमा धेरै सङ्घ संस्थाहरूले, धेरै व्यक्तिहरूले पनि सहयोग गर्नुभयो। लायन्स क्लब अफ काठमाडौँ कपालले चाहिँ हामीलाई राहत र उद्धारका निम्ति सहयोग गर्नुभएको थियो। उहाँले खाद्यान्नको सहयोग गर्नुभएको थियो। यति बेला हामीसँग हाम्रो बिचमा तारकेश्वर नगरपालिकाका मेयर रामेश्वर बोहरा जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। मेयर साहब नमस्कार,
नमस्ते,
आराम हुनुहुन्छ मेयर साहब?
आरामै छु।
पछिल्लो समय मेयर साहबको त्यो नगरपालिकामा कोरोना व्यवस्थापन कसरी भइरहेको छ, यो बिचमा जति पनि भाडामा बस्ने नागरिकहरू हुन् वा चाहिँ त्यसै क्षेत्रका नागरिकहरू हुन्, खाद्यान्नको अभाव हुने अवस्था चाहिँ अब सिर्जना भएको छ लकडाउन लम्बिँदै गर्दाखेरि, यसको व्यवस्थापन के भइरहेको छ मेयर साहब नगरपालिकाबाट?
तपाईँहरू ठिक छ नि? अब कोरोना सम्बन्धी हामीले आइसोलेसन बनाएका छौँ। एन्टिजेन टेस्टमा चाहिँ प्रत्येक वडामा एन्टिजेन टेस्ट गरेर लगेका छौँ होइन। अनि कोरोना भएकोलाई सिसिएमसीबाट तिनीहरूलाई समन्वय गर्दै एवारनेस ल्याउने काम गरेका छौँ। लगायत चाहिँ अहिले भ्याक्सिनहरू पनि सुरु भइरहेको छ, त्यसलाई पनि हामीले स्वास्थ्य शाखाले त्यसलाई समन्वय गरेर अगाडि बढिरहेको छ।
यो कोरोना सम्बन्धीको एउटा चासोको विषय थियो धेरै जनताको, तर त्यहाँबाट एउटा अर्को समस्या टिपोट भएको छ मेयर साहब।
एउटा कुरा
म यहाँलाई थोरै जानकारी गराउँछु, तपाईँ पनि त्यहाँ विज्ञ हुनुहुन्छ। नेपाल टारदेखि फुटुङ जाने बाटोको अवस्था जुन चाहिँ हजुरको घरभन्दा अलिकति माथिपट्टि गाडी पास हुँदैन, त्यहाँ चाहिँ बिच सडकमा खाल्डो पारिएको छ। यो समस्या अहिलेसम्म एक महिना भइसक्यो, हामीलाई घर जान समेत समस्या छ, घुमेर हिँड्नुपर्छ भनेर त्यहाँका नागरिकले गुनासो टिपाउनु भयो। के छ मेयर साहब तपाईँको यसमा?
त्यो ठिकै हो, त्यहाँ घुमेर जानुपर्छ, साह्रै घुम्नु पर्ने छैन। करिब करिब के अरे 200 मिटरदेखि 250 मिटरसम्म मात्रै घुमे पुग्छ। त्यो चाहिँ के छ भने त्यहाँ एउटा साबिक ठाउँहरूबाट आइरहेका ढलको बिचमा मङ्गाल बनाउनु पर्ने भएर हामी लकडाउनको बेलामा बनाएको, पहिल्यैदेखि बनाउनु पर्ने थियो, एक वर्ष अगाडि ट्राई गरिरहेको, लकडाउनमा बेला बनाएको, अहिले ढलानहरू सकिसक्यो। अब 1 गतेदेखि त्यो चालु हुन्छ राम्रोसँग।
त्यो बिचमा अब कति दिन लाग्छ मेयर साहब त्यो खाल्डो पुर्नका निम्ति?
1 गतेदेखि चालु हुन्छ, सबै तयार भइसक्यो,
अब यो असार 1 गतेबाट त्यहाँबाट नागरिकहरू पासको हुन पाउँछन्।
पास हुन पाउँछन्। अहिले ढलानलाई चाहिँ त्यो केही दिन राख्नु, 20-22 दिन राख्नुपर्ने भएर राखेको मात्रै हो।
हस्, यहाँलाई जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो तारकेश्वर नगरपालिकाका मेयर रामेश्वर बोहरा।
हस्।
उहाँले भन्नुभएको छ त्यहाँको समस्या समाधान हुन्छ, त्यहाँको समस्या असार 1 गतेबाट त्यो बाटो खुल्छ र त्यस बाटोबाट नागरिकहरू सहज रूपमा आवत जावत गर्न पाउँछन् भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ। हामीसँग यति बेला सामाजिक सञ्जाल मार्फत पनि केही समस्याहरू टिपोट भएका छन्। जोराइल गाउँपालिका अध्यक्षको अडियोको प्रसङ्ग पनि यहाँ उठाइएको छ। यसको बारेमा हामी फलोअप रिपोर्ट गराउँदैछौँ र यसको बारेमा हामी जानकारी दिनेछौँ। दुईवटा कुरा राख्न खोजेको भन्नुभएको छ। महालक्ष्मी नगरपालिका वडा नम्बर 3 बाजे पोखरी आसपासबाट खानेपानीका लागि चाहिँ खनिएको सडक यति बेला अल्पत्र पारिएको छ भनेर भन्नुभएको छ। महालक्ष्मी नगरपालिका जुन चाहिँ टिकाथली एरियातर्फ पर्छ त्यस ठाउँको अवस्था चाहिँ सडक हिलाम्य र धुलाम्य छ। पानी आउँदा बर्सात पर्दा हिलाम्य हुन्छ र अगाडि पछाडि धुलाम्य भएको खबर चाहिँ हामीलाई उहाँले जानकारी गराउनु भएको छ। यसै गरी इमाडोल 3 मा 4 जनाको परिवार मजदुरी गरेर बसेका छन्, हाल काम नभएर भोकै अवस्थामा छन्, सक्नुहुन्छ भने राहत सहयोगको आशा गर्दछौँ उर्मिला भनेर उहाँले चाहिँ आफ्नो सम्पर्क नम्बर छोडेर जानुभएको छ। हाम्रो कमेन्टमा फेसबुक पेजमा गएर जनता समाचार टाइप गरेर त्यसमा हाम्रो कार्यक्रम लाइभ भइरहेको छ, त्यसमा गएर तपाईँहरू आफ्ना समस्या टिपाउन सक्नुहुन्छ। म यति मात्र तपाईँलाई आग्रह गर्न चाहन्छु, हामीलाई रिजाल विक्रम साउदजीले कमेन्ट गर्नुभएको छ र उहाँको समस्या हामी समाधान गर्नेछौँ। उर्मिलाजीको नम्बर यहाँ कमेन्ट बक्समा आएको छ र उर्मिलाजीको के समस्या रहेछ, खाद्यान्नको समस्या वा स्वास्थ्य सम्बन्धी समस्या, अन्य समस्या के छ, उहाँको चाहिँ हामी समस्या समाधान गर्नेतर्फ अगाडि बढ्नेछौँ र यो समस्या समाधान हुनेछ उहाँको अवस्था हेरेर। तपाईँ आउन सक्नुहुन्छ 014798238, 014798238मा हामीलाई सम्पर्क गर्नुहोस् र तपाईँका वरपरका समस्या टिपाउनुहोस् र आफ्ना समस्या टिपाउनुहोस्। हामी चाहिँ त्यस समस्याको समाधानका निम्ति प्रयत्न गर्नेछौँ। मैले शान्ति सेवा गृहका अभियन्तासँग पनि जोड्ने प्रयत्न गर्दैछौँ, तर उहाँसँग सम्पर्क हुन नसकेको मैले जानकारी प्राप्त गरेको थिएँ, तर उहाँसँग सम्पर्क भइसकेको छ। विजयेन्द्र कुँवरजी हामीसँग जोडिनु भएको छ। शान्ति सेवा गृहमा उहाँ पनि आबद्ध हुनुहुन्छ। विजयेन्द्रजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर, नमस्कार।
हामी जनता टेलिभिजनको कार्यक्रम जनताको साथमा जनता टेलिभिजन मार्फत तपाईँलाई बोलिरहेका छौँ। तपाईँलाई स्वागत गर्न पायौँ, हामी धेरै खुसी छौँ। यहाँलाई सुरुमा त स्वागत छ विजयेन्द्रजी हाम्रो अभियानमा।
नमस्कार हजुर सर, thank you त्यसको लागि हजुरहरूले सम्झेकोमा।
विशेष गरी तपाईँसँग हातेमालो गरिरहँदाखेरि कतिपय नागरिकहरूले सामाजिक सञ्जाल मार्फत र हामीलाई प्रत्यक्ष फोन मार्फत आफ्ना समस्याहरू गुनासाहरू टिपाइरहनु भएको छ। हामीले हिजो मात्रै पीडितका समस्या तपाईँ कहाँ टिपाएका थियौँ। तपाईँले प्रयोग गर्ने हटमेल नम्बरहरू पनि हामीले यहाँबाट उपलब्ध गराएका छौँ। आज पीडितको समस्या समाधानका निम्ति के के प्रयत्न भयो, प्लिज जानकारी गराइदिनुहोस् न।
आज हजुरको हामीले करिब करिब 5 देखि 6 जना परिवारलाई जुन हाम्रो जनता टेलिभिजनबाटै थाहा भएको र भविष्यमा पनि हामी थप त्यसरी नै सेवा गर्दै जानेछौँ र उहाँहरूको अत्यन्त दुःखको अवस्था, हामी त्यहाँ जाँदाखेरि जो नाम हजुरहरूले हामीलाई पठाउनु भएको थियो उहाँहरूको घरमा आज बेलुकाको लागि समेत पनि खाना नरहेको अवस्था र उहाँहरू अत्यन्तै दुःखी अवस्थामा चाहिँ हामीले फेला पार्यौँ।
विजेन्द्रजी, तपाईँहरू अलिकति आफ्नो इतिहास पनि बताइदिनुहोस्, कार्यक्रममा आइसक्नु भएको छ। यसभन्दा अगाडि तपाईँ कस्तो कस्तो क्षेत्रमा काम गरिरहनु भएको छ?
हजुर हाम्रो हजुर सर, यो हाम्रो संस्था शान्ति सेवा गृह चाहिँ विगत 29 वर्ष पुरानो हो। विशेष गरी यो चाहिँ लेप्रोसी, विशेष गरी कुष्ठ प्रभावित अपाङ्ग अशक्तहरूकै सेवाको लागि चाहिँ स्थापना गरिएको संस्था हो। यो संस्थाको चाहिँ खास गरी मेन चाहिँ हजुरको मारियन ग्रोस्पिच हाम्रो डोनर अर्गनाइजेसनको शान्ति लेप्रा हिजोबाट हुनुहुन्छ। यो संस्थाले चाहिँ विशेष गरी कुष्ठ प्रभावित अपाङ्ग अशक्त र यसै गरी भइरहेको अहिले जुन कहिले भूकम्पको पीडित समस्या, कहिले कोरोनाको समस्यामा दिनदुखीहरूलाई सहयोग गर्दै आइरहेको हाम्रो संस्थामा करिब अहिले हाराहारी 14देखि 1500 जनाको हाराहारीमा हामीसँग भित्रै बस्नुहुने चाहिँ अपाङ्ग अशक्तहरू पनि हुनुहुन्छ। लगायत हाम्रो चाहिँ मेडिकल फेसिलिटिजहरू हामी फ्रीमै दिन्छौँ।
यो कोभिडको बेलालाई मध्यनजर गरेर यहाँहरूले चाहिँ आइसोलेसन सेन्टर पनि निर्माण गर्नुभएको छ र चाहिँ कतिपयलाई चाहिँ त्यहाँ राख्नु भएको छ भन्ने पनि खबर छ, प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर, आइसोलेसन पनि सेन्टर छ। हजुर हजुर, हाम्रो चाहिँ आइसोलेसन चाहिँ यो विगत एक वर्ष अगाडिदेखि नै हामीले आइसोलेसन चलाइरहेको थियौँ र यसपालि पनि विगत एक वर्ष पहिले हाम्रो भित्रैको बिरामीहरूलाई चाहिँ विशेष गरी अब नेपाल गभर्मेन्टको भनौँ न एक किसिमले अपाङ्ग मैत्री नभएको हुँदाखेरि हामीहरूले हाम्रा बिरामीहरूलाई पनि भित्रै राख्नु परेको अवस्था र स्थानीय बासिन्दाहरू छेउछाउबाट आउनुहुन्थ्यो उहाँहरू पनि र उहाँलाई हामीले फर्स्टमा 54 जना र यसपालि चाहिँ करिब 48 जनालाई चाहिँ हामीले निको बनायौँ कोभिडबाट। र यसमा चाहिँ हामीले फ्री अफ कस्टै सबै सेवाहरू दिएका हौँ। यसमा चाहिँ हामीले फ्री अफ कस्ट सबै सेवाहरू फ्रीमै दिएको छौँ।
तपाईँसँग जुन तपाईँले हामीलाई उपलब्ध गराउनु भएको हटमेल नम्बरहरू छन् त्यसमा 10 देखि 5 बजेसम्म समस्या राख्ने नागरिकहरूका समस्याहरू तपाईँले पूर्ति गर्दै आउनु भएको छ।
हजुर सर, हजुर, हामी पूर्ति गर्दै आइरहेको छौँ। करिब करिब हामीले अहिले चाहिँ हाराहारी करिब करिब 2800 जनाको परिवारलाई चाहिँ अहिले हामीले राहत वितरण गरिसक्यौँ र हाम्रो राहतमा चाहिँ विशेष गरी।
तपाईँ र हाम्रो यात्रा निरन्तर रहनेछ विजयेन्द्रजी, हामी निरन्तर जोडिरहनेछौँ। समय दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद सर, thank you.
हस्, विजयेन्द्र कुँवर जुन चाहिँ शान्ति सेवा गृहमा आबद्ध अभियन्ता हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीसँग जोडेर सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। हाम्रा नागरिकहरूका घर दैलोमा पुगेर नेपाली नागरिकहरू, नेपाली मनकारी सहयोगी दाताहरूले आफ्ना नागरिकका पीडा सुन्न नसकेर, आफ्ना नागरिकका समस्यालाई सुन्न नसकेर उहाँहरूले घर दैलो अभियान नै सञ्चालन गर्नुभएको छ। आफ्नो साधन मार्फत नागरिकका घर घरमा पुगेर नागरिकका पीडाहरूलाई चाहिँ सुन्ने गर्नुहुन्छ। उहाँहरूले खाद्यान्न मात्रै होइन, स्वास्थ्य उपचारका सामग्रीहरू समेत हस्तान्तरण गर्ने गरेको शान्ति सेवा गृहले भनेर हामीलाई जानकारी गराएर जानुभएको छ। हामीसँग जोडिनुहोस् 014798238। हामी तपाईँका समस्याहरूलाई टिपोट गर्छौँ र समाधानका निम्ति प्रयत्न पनि गर्नेछौँ। र हाम्रो कार्यक्रम मार्फत म हाम्रा दर्शकहरूलाई केही जानकारी गराउन चाहन्छु। विशेष गरी तराईका जिल्लाहरूमा अनि पहाडका जिल्लाहरूमा, विशेष गरी सुदूरपश्चिम मध्यपश्चिमतिर अर्थात् चाहिँ यता 2 नम्बर प्रदेशतिर पनि कतिपय धेरै नागरिकहरू चाहिँ भारततर्फ परनिर्भर छन्। त्यति मात्रै होइन, प्राय नेपालका अधिकांश नागरिकहरू भारत निर्भर छन् र यति बेला कोरोनाको जोखिम बढेसँगै भारतबाट स्वदेश फर्किएका धेरै नागरिकहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको अवस्था, तपाईँहरू बेरोजगार भएको यो सिचुएसन पनि हुन सक्ला। स्थानीय तहले चाहिँ केही धेरै ठुलो राहत दिन नसकेको अवस्था होला। यसमा चाहिँ तपाईँहरू यो बिचमा यो अप्ठ्यारो परिस्थितिमा जोगिएर बस्नुहोला। यो अप्ठ्यारो परिस्थितिमा आफ्ना स्थानीय तहसँग समन्वय गरेर तपाईँ के कसरी अगाडि जान सक्नुहुन्छ यो सम्पर्क गर्नुहोला, होइन भने हामीसँग जोडिनुहोला। हामी समस्याको समाधानका निम्ति प्रयत्नशील रहनेछौँ। यति बेला एउटा जनप्रतिनिधिले मापदण्ड विपरीत आफ्ना मान्छेलाई खोप लगाउन दिएपछि रूपन्देहीमा केही समस्या भएको थियो र खोप अभियान नै स्थगित पारिएको समाचार अर्थात् सूचना हामीसँग प्राप्त भएको थियो। यस सम्बन्धी थप जानकारी दिन रूपन्देहीका प्रमुख जिल्ला अधिकारी आसमान तामाङ हामीसँग जोडिनु भएको छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद हजुर।
रूपन्देहीमा जुन एउटा समस्या देखियो त्यो एक दुई दिन अगाडिको समस्या थियो, तर चाहिँ अझै पनि त्यहाँ खोप लगाउन सुरु गरिएको छैन, स्थगित नै छ भन्ने देखियो। जनप्रतिनिधिहरूको आफ्ना मान्छेलाई खोप लगाउन दिएपछि स्थानीयले हामीलाई चाहिँ किन नपाउने भनेर अवरोध सिर्जना गरेको खबर आएको थियो। यो कतिको साँचो हो, के भइरहेको छ पछिल्लो अपडेट?
पहिलो त खोपको अवस्थाको बारेमा म जानकारी गराउन चाहन्छु। हामीसँग नेपाल सरकारले मापदण्ड तोकेका 14,055 जना योग्य खोप लगाउन योग्य व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूलाई 16वटा पालिकाको 69वटा केन्द्र मार्फत खोप दिने कार्यक्रम 25 र 26 गते निर्धारण गरिएको थियो। यसमध्ये 25 गते एक दुई ठाउँमा मापदण्डभन्दा विपरीतका मान्छे जो खटिएका खोप केन्द्रमा खटिएका व्यक्तिबाट जुन खोप लगाउने काम भयो त्यसलाई हामीले मूलभूत रूपमा सचेत गराउने र जनस्वास्थ्य कार्यालयबाट स्पष्टीकरण लिने काम भएको छ, नम्बर 1। नम्बर 2, तपाईँले जुन जनप्रतिनिधि भन्नुभयो यो चाहिँ वास्तविक यथार्थ होइन, यो हामीसँग नोटिस पनि छैन। तेस्रो कुरा, जो स्थगनको कुरा गर्नुभयो त्यो स्थगन चाहिँ हाम्रो मापदण्डमा परेका व्यक्तिहरू त्यो दिन 25 गते 8,998 जना र हिजो सहित गर्दा हाम्रो करिब 11,479 जनाले खोप लिनुभएको छ। यो अवस्था हो। र जो ठाउँमा स्थगित भयो भनेको चाहिँ जुन हाम्रो मापदण्डमा पुरा गरेका, मापदण्डमा प्रक्रिया पुरा गरेका व्यक्तिहरूले खोप लगाइसकेको अवस्था चाहिँ यथार्थ चाहिँ यही हो।
अब चाहिँ त्यो त्यहाँको खोप चाहिँ स्थगित भएको खबर थियो प्रजिय साहब, त्यहाँ कसरी चाहिँ काम भइरहेको छ अहिले? स्थगित हो त्यहाँको खोप चाहिँ अभियान?
होइन, हाम्रो त सब मैले भने तपाईँलाई 11,479 जनाले खोप लाउनु भएको छ। हाम्रो खोप कार्यक्रम 69वटा खोप केन्द्र मार्फत चाहिँ खोप कार्यक्रम सकेको छ। आजै पनि त्यो छुटिएका स्वास्थ्य कर्मी र तेस्रो क्याटेगोरीमा परेका पहिला भेरोसेल लागेका र दोस्रो खोप लाउन बाँकीको हाम्रो खोप आज पनि दुईवटा खोप केन्द्र मार्फत चाहिँ नियमित रूपमा भइरहेछ भने त्यसमा विवाद केही छैन।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रूपन्देहीका प्रमुख जिल्ला अधिकारी आसमान तामाङ। हामीले उहाँसँग कुराकानी गऱ्यौँ र विशेष गरी त्यहाँको रूपन्देहीको पछिल्लो अपडेट चाहिँ उहाँहरूले चाहिँ मापदण्डभित्र रहेका र खोप लाउन बाँकी रहेका सबै नागरिकहरूको खोप लगाइसकिएको र चाहिँ उहाँहरूलाई चाहिँ खोप उपलब्ध गराइसकिएको भनेर जानकारी गराएर जानुभएको छ। आज हाम्रो कार्यक्रममा एउटा समस्या मात्रै टिपोट भएको छ र खाद्यान्न अभाव भएको जुन चाहिँ हाम्रो सामाजिक सञ्जाल मार्फत एकजना नागरिकले हामीलाई समस्या राखेर जानुभएको छ। उहाँको चारजना परिवार हुनुहुँदो रहेछ, चारजना परिवारको चाहिँ समस्या छ र उहाँलाई चाहिँ सकेसम्म राहत उपलब्ध गराइदिनका निम्ति भनेर हामीसँग जानकारी प्राप्त भएको छ र उहाँको समस्या समाधानका निम्ति हाम्रो अभियान जारी रहनेछ। हाम्रो टिमले उहाँको समस्या समाधानका निम्ति प्रयत्न गर्नेछ। तपाईँको वरपर केही समस्या छन्, तपाईँ आफै निषेधाज्ञाका कारण समस्यामा पर्नु भएको छ, निषेधाज्ञाका कारण तपाईँको चुलो बल्न नसक्ने स्थिति छ, हामीसँग जोडिनुहोला, हामीसँग सम्पर्क गर्नुहोला। हामी तपाईँको समस्याको समाधानका निम्ति निरन्तर रूपमा अपडेटमा रहनेछौँ। आइतबार बाहेक हरेक दिन 6 दिन, हप्ताको 6 दिन हामी तपाईँका माझमा रहनेछौँ र तपाईँका समस्या टिपोट गर्नेछौँ। सम्बन्धित निकायका स्थानीय जनप्रतिनिधिहरूलाई पनि घचघच्याउने प्रयास गर्नेछौँ, उहाँहरूसँग आग्रह गर्नेछौँ, उहाँहरूसँग अनुरोध गर्नेछौँ।
तपाईँका नागरिकहरू यति बेला समस्यामा हुनुहुन्छ, यति बेला पीडामा हुनुहुन्छ, उहाँको समस्याका निम्ति तपाईँले पनि आफ्नो महत्त्वपूर्ण भूमिका खेलिदिनु होला भनेर चाहिँ हामी आग्रह गर्नेछौँ। र हाम्रो अभियानसँग आजका दिनसम्म जोडिँदै आउनुभएको छ Lions Club of Kathmandu Couple Group, त्यसै गरी मधेसी महिला समाज हामीसँग जोडिएको छ, त्यसै गरी उज्यालो नेपाल डाक्टर राम आदर नर्मदा शर्मा पाण्डे स्मृति बाल वृद्ध सहाय उत्थान केन्द्र हामीसँग जोडिएको छ, त्यसै गरी सामाजिक अभियन्ता मन्जु मिश्रको पनि हामीलाई सहयोग रहेको छ भने त्यसै गरी सुदूरपश्चिमबाट कञ्चन खाद्य उद्योगले सुदूरपश्चिमका समस्या कुनै आएमा उहाँहरूले चाहिँ घर दैलोमै गएर नागरिकहरूलाई उद्धार गर्ने र राहत वितरण गर्ने भनेर हामीलाई बताउनु भएको छ र हामीसँग जोडिनु भएको छ। हाम्रो अभियान हाम्रो टिमसँग जोडिनु भएको छ। आज विशेष धन्यवाद शान्ति सेवा गृहलाई निरन्तर हामीसँग जोडिनका निम्ति आग्रह गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीसँग तपाईँ एसएमएस मार्फत तपाईँका समस्याहरू पठाउनुहोला, जसका निम्ति म नम्बर छोड्न चाहन्छु 9801231600, 9801231600मा तपाईँका समस्याहरू त्यसमा एसएमएस गर्नुहोला र एसएमएस मार्फत पनि तपाईँका आएका समस्याहरूलाई हामी कार्यक्रममा समावेश गर्नेछौँ भन्दै यतिन्जेलसम्म सहयोग गर्ने सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।